चितवनको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बसमा एकजना यात्रुको शव भेटिएको छ। शनिबार चितवनको भरतपुर महानगरपालिका 28 गोलाघाटको नारायणी नदी किनारमा भारतीय नागरिक ऋषिपाल शाहको शव भेटिएको चितवनका प्रहरीले जनाएका हुन्। शव भेटिएको गोलाघाट बस खसेको ठाउँबाट 50 किलोमिटर पर छ। मृतक घोप्टो परेको र आधा शरीर बालुवामा पुरिएको अवस्थामा भेटिएको हो। साथमा भेटिएको ब्याङ्कको एटिएम कार्ड र आधार कार्डबाट उनको परिचय खुलेको छ। उनी रौतहटको गौर जानको लागि काठमाडौँको जोरपाटीबाट गणपति डिलक्सको बस चढेका थिए। भेटिएको शवलाई भाइ लगायतका आफन्तले शनाखत गरिसकेको प्रहरीले जनाएको छ। प्रहरीले विभिन्न प्रविधि र उपकरण प्रयोग गरेर खोजी जारी राखे पनि अझै बस र यात्रु भेटिएका छैनन्। खोजीमा सशस्त्र प्रहरी र नेपाली सेनाका गोताखोर टोली परिचालन छन्। स्थानीयले पनि प्रहरी र सेनालाई साथ दिइरहेका छन्, तर त्रिशुली निकै गहिरो रहेको र अहिले बहाव तीव्र रहेकाले पानी मुनि पुगेर खोजी गर्न समस्या भएको छ। ड्रोन र सोनार क्यामेराबाट खोजी थालिएको छ। ड्रोन र पानीभित्र पनि हेर्न मिल्ने सोनार क्यामेरा प्रयोग गरी शनिबार बिहानैदेखि खोजी जारी रहे पनि अझै सफलता हात लागेको छैन।